यो चाहिँ चौरी आमाहरू चाहिँ अब माथि रहेको। यो हामी गोठ चढेको गोठ चाहिँ यो। त्यही हो। कति धेरै रहेछ घोडा। बच्चा पनि। धेरै घोडा रहेछ। कति धेरै घोडा। आमा। यताको चाहिँ पुङ्गे गुम्बा। गुम्बा चाहिँ एउटा हो। खै, दाइको घोडा चाहिँ छैन रहेछ नि। ए, होइन। सानो बच्चा। मनासलु, मनासलु हिमाल। अझ गुम्बा। होइन, यस्तो राम्रो ठाउँ। आमा, आज मौसम पनि कस्तो राम्रो। आमा, धेरै चौरीहरू पनि र मजाले बसिरहेछ। हेर्नु। ཨོ་རྒྱན་ཡུལ་གྱི་ནོར་བཟང་ཚང་། པདྨ་གེ་སར་སྡོང་པོ་ལ། ཡ་མཁན་ཆོས་ཀྱི་དངོས་གྲུབ་ནི། པདྨ་འབྱུང་གནས་ཞེས་སུ་གྲགས། འཁོར་དུ་མཁའ་འགྲོ་མང་པོ་བསྐོར། ཁྱེད་ཀྱི་ཅི་གསུང་བདག་སྒྲུབ་ཅིང་། བྱིན་གྱིས་བརླབ་ཏུ་གཤེགས་སུ་གསོལ། གུ་རུ་པདྨ་སིདྡྷི་ཧཱུྃ། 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 ཨོ་རྒྱན་ཡུལ་གྱི་ནོར་བཟང་ཚང་། སྡོང་པོ་ལ། ཡ་མཁན་ཆོས་ཀྱི་དངོས་གྲུབ་ནི། པདྨ་འབྱུང་གནས་ཞེས་སུ་གྲགས། འཁོར་དུ་མཁའ་འགྲོ་མང་པོ་བསྐོར། ཁྱེད་ཀྱི་ཅི་གསུང་བདག་སྒྲུབ་ཅིང་། བྱིན་གྱིས་བརླབ་ཏུ་གཤེགས་སུ་གསོལ། གུ་རུ་པདྨ་སིདྡྷི་ཧཱུྃ། यहाँ तासा भन्ने ठाउँमा पुग्छ, तासा। तासा। हाम्रो यो पुङ्युमा चाहिँ सबभन्दा लास्ट गोठ चाहिँ यही हो। योभन्दा माथि चाहिँ गोठ छैन। म चाहिँ उता दाइको घरदेखि आएको। देखिरहेछ।
आएको यहाँ सानो टाइममा बच्चा टाइममा यहीँनिर हुर्किएको, यहीँ जन्मेको, यहीँ हुर्किएको। यस्तो गोठ, सबभन्दा लास्ट गोठ चाहिँ यही हो। राम्रो भनेको है। यस्तो पहिला हामी सानो टाइममा यहाँनिर धेरै खेले, धेरै खेल्यो, धेरै रुयो। चौरीको बच्चाहरू नसकेर रुन्छ नि सानो टाइममा यो ठाउँमा। यो पानी चाहिँ यता लिन जान्छ, पानी लिने ठाउँ चाहिँ यता। अनि यो चौरी बच्चाहरू चाहिँ यो पछाडि यहाँ तलतिर, पुरा यहाँ तलतिर धपाउँछ। अनि आमाहरू चाहिँ यो डाँडामाथि पठाउँछ, ए माथितिर यस्तो ठाउँ। अनि यो मात्र नभएर यो भित्र चाहिँ म मेरो जन्म पनि यहीँ भएको हो भन्छ, यही गोठमा। मेरो आमा गोठमा बस्दाखेरि मेरो जन्म चाहिँ यही भयो भन्छ, यही गोठ हजुर रहेछ। यही गोठमा, यो गोठमा म चाहिँ यहीँ जन्म भएको अरे, यो भित्र, यही भित्र अब कहीँ जन्म भयो होला है। मेरो आमा चाहिँ चौरीको दुध दुहुँदै थियो अरे। चौरीको दुध दुहुँदाखेरि म यहीँतिर कहीँ जन्म भएको अरे। यसो यही भेडातिर कहीँ होला। चौरीको दुध दुहुँदाखेरि भनेपछि त होइन, दुध त बाहिर दुहुन्छ नि त, त्यसरी रहेछ। यो गोठ चाहिँ नयाँ गोठ रहेछ, पहिला थिएन। यसको तल पनि नयाँ गोठ रहेछ। अनि यो गोठहरू सबै पुरानो नै हो। यो माथि सबै हुन्छ गोठ। 1, 2, 3, 4, 5, 6, 7, 8, यता 9, 10, यता 11, 12, यता 13। आमामा, पहिला पहिला यति धेरै गोठ आउँछ, अहिले आउँदैन, दुईवटा, दुई तिनजना मात्रै आउँछ। अब यो फ्याबुलुङ लाङ्गो भन्छ, फ्याबुलुङ लाङ्गो। यो माथि चाहिँ फ्याबुलुङ लाङ्गो भन्छ। म चाहिँ यति घुम्न आएको। होइन, कस्तो रमाइलो क्या। ओ, यो पारी चाहिँ सबै लोको जग्गा हो, लो। यिनीहरूको चाहिँ, यो चाहिँ सबै सामाको जग्गा हुन्छ। पहिले हामी सानो हुँदाखेरि त यहाँदेखि उता यो जुन अहिले पुरा पहिरो गएछ नि, त्यो कस्तो राम्रो थियो। यस्तै अब पुरा सिङ त घाँसहरू आमा कस्तो राम्रो थियो पहिला हामी सानो हुँदाखेरि। अब अहिले त हेर्नु न, यहाँ पुरा गइसक्यो, यहाँदेखि धेरै ठाउँ गइसकेको छ है। पहिला यहाँदेखि यति ठुलो ठाउँ थियो हामी सानो हुँदाखेरि। अब अहिले त हेर्नु न कस्तो गइसक्यो। यो जुन अहिले सेतो सेतो आइरहेछ है, त्यो सबै हिउँ पहिरो आएको, हिउँ पहिरो आएछ, पानीको त्यो पहिरो आएछ, हिउँ पहिरो आएछ। कस्तो ठाउँ हेर्नु न, यो सबै हिउँ पहिरो आइसकेको ठाउँ रहेछ। यो जुन यताको यो सेतो ठुलो भइरहेछ नि, त्यो पनि हिउँको पहिरो आएको रहेछ। अनि यताको चाहिँ पुरा खै त पहिरो गइसकेको छ है, पुरा पहिरो गएछ हेर्नु न, यता पनि पुरा पहिरो गइसक्यो। अनि यो ठाउँको नाम चाहिँ फ्याबुलुङ लाङ्गो भन्छ, फ्याबुलुङ लाङ्गो। फ्याबुलुङ लाङ्गो भनेको अहिले यहाँदेखि यस्तो हामी जान्थ्यो, यो चौरीहरू यहाँदेखि पुरा धपाएर माथि त्यसोमा पुऱ्याउँथ्यो। अब अहिले त हेर्न पुरा गइसक्यो पहिरो, छ छैन। अब यो डाँडाको माथि एउटा सानो एउटा त्यो छ, के भन्छ, गुम्बा जस्तो सानो एउटा छ। पहिला एकचोटि म गएको थिएँ, पहिरो त पुरा गएपछि त चौरी पनि एउटै छैन रहेछ, घरहरू पनि चौरीहरू केही छैन रहेछ, सबै तलतिर झरेपछि छैन। यो ठाउँ त अब सबै गएपछि त म धेरै वर्षपछि चाहिँ आएको आउने चाहिँ। अब हेर्नु न, यति गएको छ भने थाहा पनि पाएन, यो पुरा गएछ है। यस्तो रमाइलो ठाउँ थियो, आमामामा, यस्तो सिमसिम थियो यस्तो। अहिले पहिरोले पुरा गइसकेको छ। आज यस्तो घुम्न आएको, पुरानो भयो धेरै याद आयो। हामी सानो भएको डेमाका पनि जान्छ। यहाँ चौरीहरू खास गरी यो ठाउँमा बस्नुपर्ने हो, पुरा ढराइसक्यो बिचरा। यो चाहिँ यो साङबोलो, साङबोलो भन्ने चाहिँ यो साङबोलो, साङ धुप भनेर साङ भन्छन् होइन, टिबेटन भाषादेखि साङ। यस्तो बास्ना राम्रो हुन्छ यो। आमामामा, होइन, यस्तो हुन्छ। यहाँ पुरा यो पनि साङ हो, यो साङबोलो, साङबोलो भन्ने चाहिँ यो साङ सुक्पा, यो चाहिँ हामी सुक्पा भन्छन् होइन, धुबी, धुबी भन्छ होइन, यो पनि होइन। यस्तो बास्ना मिठो हुन्छ। पुरा यस्तै सुक्पा रातो मात्रै छ। कोट आइदे ताजा भन्ने ठाउँ, तासा, आई तासा भने नि तासा भएको कोट। अन्त म चाहिँ यो फ्याबोलोङ लाउँदेखि के अरे फ्याबोलोङ लाउँदेखि चाहिँ यस्तो गरेर यहाँ आधा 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 बाटो गरेर जानु लागेको। हो यहाँ अब त पानी पनि अहिले पऱ्यो, तलतिर कस्तो मौसम राम्रो छ है। यहाँ माथितिर अहिले पानी पनि पऱ्यो। म यसो घुम्दै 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 यहाँ पुग्यो। यो दोमिराङ, दोमिराङ भन्छ, दोमिराङ, दोमिराङ भनेको चाहिँ ऊ त एउटा ढुङ्गा छ नि, मान्छे जो छ उठिरहेको बसेको छ नि, त्यसले चाहिँ दोमिराङ भनेको छ, दोमिराङ। अनि यो माथि चाहिँ छ नि, यो भादल जस्तो भन्ने माथि चाहिँ सानो गुम्बा हेरेको छ। त्यो गुम्बाको नाम चाहिँ घाङ्री फोटाङ भन्छ। अनि त्यो घाङ्री फोटाङसम्म चाहिँ जानु सक्दैन होला म, पानी धेरै पर्ला जस्तो छ। यो पुङ्गी भन्ने ठाउँमा चाहिँ पानी छिटो पर्छ, बादल छिटो लाग्छ, थाहै हुँदैन। अहिले मौसम राम्रो छ भने अहिले नै पानी पर्न सक्छ यो पुङ्गी भन्ने ठाउँमा चाहिँ। त्यही भएर म कसो उता ताजासम्म म त जान्छु भनेको, हिँड्दा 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 एकदम हिँड्न मन लाग्यो, त्यही भएर माथि माथि पुग्यो। हेर्नु त फुल, कस्तो राम्रो फुल। अब यो कस्तो राम्रो ठाउँ है, हेर्नु चौरीहरू होइन, कस्तो मजाले बसेको है। यहीँ पानी छ, यहीँ घाँस यस्तो राम्रो छ। अब म सकियो भने यो ढुङ्गा छ नि चुचुको तल, त्यसमा चाहिँ जाने कोसिस गर्छु। त्योभन्दा माथि चाहिँ नजाउँला, भोलि पर्सि साथीहरू दुई तिनजना साथीहरू लिएर आउने हो। एक्लै जाने मजा त लाग्छ, तर पानी पऱ्यो भने फेरि लुगा साट्ने लुगा छैन, योहरू मात्र छ, एक जोर मात्र छ। त्यही भएर अब म यो भित्र पुग्यो भने देखाउँछु है। यहाँ आएर चौरी भन्छ बाहिर छ, यहाँ देखाउँछु। यहाँ अलि टाढा भयो है।